आफ्नो दुई शब्द राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। सम्पूर्ण उपस्थित र हाम्रा सञ्चालकज्यू, अध्यक्ष र हाम्रा चलचित्र गौथलीका हिरोका बुवा गोपाल बेलबासेज्यूलाई धन्यवाद दिन चाहन्छु। र उहाँ हिजो मलाई कन्ट्याक्ट गरेर गर्नुभएको थियो र आउनुहोस्, उहाँलाई हाम्रो स्वागत छ भनेको थियौँ र उहाँ उपस्थित आउनुभयो। र सबै हाम्रो लुम्बिनी प्रदेश जुम्बा परिवारको तर्फबाट उहाँले एकचोटि ताली बजाइदिनुको लागि हार्दिक अनुरोध गर्छु। र उहाँले भनिसक्नु भएको छ, कसैलाई त्यस्तो इच्छुक हुनुहुन्छ भने उहाँको फिल्म पनि हेर्न जान सक्नुहुन्छ। र सबै सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू प्रत्येक दिन आउनुहोस्, कुनै स्वार्थको लागि होइन, स्वास्थ्यको लागि हो। र एक्सर्साइज गर्नुपर्छ। एक्सर्साइज गऱ्यो भने सबैलाई आफ्नो फ्यामिली, आफू मात्रै होइन, फ्यामिली सहित लगायत गाउँघर इष्टमित्र दाजुभाइ दिदीबहिनीलाई एकछिन एक घन्टा हामी सुत्ने टाइममा गएर एक्सर्साइज गर्नुपर्छ भन्ने सुझाव सल्लाह दिनुहोला। यदि हामीले एक्सर्साइज गरेनौँ भने हामीलाई ठुलो नोक्सान हुन्छ। त्यसकारण हामी जसरी हुन्छ एक्सर्साइज गर्न एक घन्टा मात्रै, धेरै पनि छैन। हाम्रो यो भनेको एकदम सुत्ने टाइम हो, यसलाई सदुपयोग गर्नुपर्छ। र हामी जति अल्छी हुन्छौँ त्यति रोगहरूले च्याप्ने गर्छ। त्यसकारण हामीले जसरी हुन्छ दाजुभाइ दिदीबहिनीलाई एउटा रिक्वेस्ट गर्छु कि एक घन्टा हामीले अनिवार्य टाइम दिनुपर्छ, दैनिक टाइम दिनुपर्छ भन्न चाहन्छु। अरू बाँकी फेरि हामी त चाहिँ सधैँ जुममा आउने सबैलाई सुझाव सल्लाह दिन्छु। हस्, धन्यवाद।
धन्यवाद छ हाम्रो जुम्बा डान्सका अध्यक्ष दिलीप केसीज्यू। हामी कार्यक्रमको अन्तमा आयौँ। उहाँहरू गौथली चलचित्रका टिम, उहाँ बुवालाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी जुम्बा डान्सका संस्थापक अध्यक्षलाई पनि धन्यवाद छ। हामी सधैँ जसो यसरी जुम्बा मात्रै गरिरहन्थ्यौँ, तर आज केही सामाजिक काममा पनि लाग्नुपर्छ। हाम्रो जुम्बा डान्सको त्यो एउटा ध्येय पनि हो, हामी समाजप्रति उत्तरदायी हुनुपर्छ, त्यो पनि एउटा सामाजिक काम हो। यति भन्दै फेरि म हाम्रो आमा हुनुहुन्छ सरस्वती बस्नेत, उहाँले म एउटा गीत गाउँछु भनिरहनु भएको छ। त्यसैले अबको पालोमा आदरणीय सरस्वती बस्नेत आमालाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
ठिक छ बुवा?
ठिक छ, ठिक छ।
ल।
सर्वप्रथम त सबैलाई मेरो नमस्कार। मेरो नाम सरस्वती बस्नेत, घर मेरो तुलसीपुर 16 भेलाइ, हाल दोखरेमा बस्छु। म महिला स्वास्थ्य स्वयंसेविका हुँ। त्यही भएर एउटा सानो गीत लिएर आएको छु, सबैले सुनिदिनु होला। खासै राम्रो जस्तो छैन, त्यही पनि गाउन प्रयास गर्नेछु। ए महिला स्वयंसेविका, महिला स्वयंसेविका राष्ट्र सेवक परियो, महिला स्वयंसेविका राष्ट्र सेवक परियो, पूर्ण खोप सुनिश्चित हामीले गरियो, पूर्ण खोप सुनिश्चित हामीले गरियो। ए खाना चारो हरेक बार सबले खानु पर्नेछ, खाना चारो हरेक बार सबले खानु पर्नेछ। सुनौलो हजार दिनलाई धेरै आवश्यक छ, सुनौलो हजार दिनलाई धेरै आवश्यक छ। हे गर्भवती सुत्केरीलाई आइरन चक्की खुवाउँछौँ, हे गर्भवती सुत्केरीलाई आइरन चक्की खुवाउँछौँ, गर्भ अल्प रक्त हुनबाट ज्यान बचाउँछौँ, रक्त अल्पता हुनबाट ज्यान बचाउँछौँ, रक्त अल्पता हुनबाट ज्यान बचाउँछौँ। हे समाजसेवा गरियो गाउँ घरमा डुलेर, हे समाजसेवा गरियो गाउँ घरमा डुलेर, खोप लाउने बच्चा कतै छुट्छ भनेर, खोप लाउने बच्चा एउटा छुट्छ भनेर।